जय स्वाभिमान। दर्शकवृन्द, युट्युब फोरमको यो पहिलो अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आफू जन्मेको माटो अथवा भूगोलभन्दा जतिसुकै टाढा गए पनि, जहाँ पुगे पनि एउटा मान्छे, एउटा नागरिक, एउटा जीवनलाई आफू जन्मेको भूमि, आफू हुर्केको परिवेश, आफ्नो भाषा, आफ्नो संस्कार, आफ्नो स्वाभिमान जतिको प्रिय अरू केही नहुने रहेछ। यही सिलसिला हो हामीले युट्युब फोरम मार्फत यो जय स्वाभिमान पुनः प्रारम्भ गरेका छौँ। यति बेला हामी अमेरिकाबाट बोलिरहेका छौँ। तपाईँ जहाँसुकैबाट हेरिरहनु भएको छ, हामी यस कार्यक्रम मार्फत जन्मभूमिको माया प्रेम, आफ्नो भाषा संस्कारको माया प्रेम सम्मान अनि आफ्नो स्वाभिमानको सम्मानका प्रति, गौरवका प्रति बोल्दछौँ, जो जहाँ भए पनि। आजको पहिलो कार्यक्रममा हामी लाग्दैछौँ अस्ट्रेलियातर्फ, जहाँ नेपालमा जन्मिएको एउटा सामान्य परिवारमा जन्मिएको एउटा नेपाली नागरिक, एउटा व्यक्ति आफ्नो उच्च अध्ययनका लागि अस्ट्रेलिया पुग्दछ र त्यहाँ पुगेर आफ्नो देशको नाम उच्च राख्नका लागि विभिन्न कोसिसहरू गर्दछ। त्यस्तै कोसिस सत्प्रयासहरूले उसलाई संसारका करिब 7 लाख विद्यार्थीहरूको नेतृत्वमा पुर्याउँछ अनि त्यही नेतृत्वले एउटा अपेक्षा गर्दछ कि फर्केर देशमा केही गरौँ। त्यस्तो अभिलाषा छ उहाँसँग, जसले नेपाल फर्किएर नेपाली राजनीतिमा नेपाल परिवर्तनका प्रति, नेपाललाई समृद्ध बनाउनका खातिर स्वदेश फर्केर स्वदेशमा केही गर्छु, त्यो अभिलाषा बोकेका तिनै व्यक्तित्व विजय सापकोटा जय स्वाभिमानको पहिलो अङ्कमा अस्ट्रेलियाबाट बोल्दै हुनुहुन्छ।
नमस्ते, जय स्वाभिमान अनि जय मातृभूमि। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म विजय सापकोटा अस्ट्रेलियाको सिडनीबाट नमन टक्राउन चाहन्छु। म अस्ट्रेलियामा विगत 5 वर्षदेखि अध्ययनरत छु र यही अन्तरालमा विभिन्न नेपाली तथा गैर नेपाली अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सङ्गठनमा पनि आबद्ध छु। त्यसका साथसाथै विश्वविद्यालयको बोर्ड अनि विश्वविद्यालयको सेनेटमा पनि म आबद्ध भएर काम गरिरहेको छु र यसको साथसाथै विभिन्न सामाजिक सङ्घ सङ्गठनहरूमा, सामाजिक कार्यहरूमा र सामाजिक क्रियाकलापहरूमा पनि आबद्ध छु। हालै म अस्ट्रेलियामा रहेको अन्तर्राष्ट्रिय विद्यार्थीहरूको छाता सङ्गठन Council of International Students Australia, जसले 7.5 लाखभन्दा बेसी अन्तर्राष्ट्रिय विद्यार्थीहरूको प्रतिनिधित्व गर्छ, 200भन्दा बेसी देशका विद्यार्थीहरूको प्रतिनिधित्व गर्छ, यो संस्थाको केन्द्रीय अध्यक्ष भएर काम गरिरहेको छु। यो मेरो दोस्रो कार्यकाल पनि हो र यो सङ्गठनको अध्यक्षता गर्ने म पहिलो नेपाली विद्यार्थी पनि हुँ। यसका साथसाथै म अस्ट्रेलियामा शिक्षा सम्बन्धी विभिन्न निकायहरू, विभिन्न कमिटीहरूमा पनि सल्लाहकारको हैसियतले काम गरिरहेको छु। कुनै महत्त्वपूर्ण कमिटीहरू भन्नुपर्दा म अस्ट्रेलियाको प्रधानमन्त्रीको शिक्षा सम्बन्धी सल्लाहकार समिति, जुन चाहिँ यहाँको शिक्षा मन्त्रीले अध्यक्षता गर्नुहुन्छ, त्यसको पनि म सदस्य छु र यसका साथसाथै 7-8वटा विभिन्न यहाँको शिक्षा सम्बन्धी मुख्य निकायहरू, आइदर त्यो रेगुलेटरी बडी होस्, आइदर अरू पिक बडीहरू होस्, उनीहरूको एडभाइजरी काउन्सिलमा पनि काम गरिरहेको छु। विश्वको जुनसुकै ठाउँमा गए पनि, जतिसुकै सफलता हासिल गरे पनि यो नेपाल यस्तो अनौठो मुलुकबाट हामी आएको छौँ। यो देशको मायाले चाहिँ हामीलाई काहीँ कुनै ठाउँमा गए पनि छोड्दैन र त्यही राष्ट्रको प्रेमले गर्दा नै यो आज म तपाईँहरूको सामु चाहिँ प्रस्तुत भएको छु। म अस्ट्रेलियामा 2013मा आएको थिएँ। आएपछि सामान्य विद्यार्थी सरह काम गर्ने र अध्ययन गर्ने सिलसिला जारी नै थियो र त्यही क्रममा यहाँको अस्ट्रेलियाको कसरी चाहिँ कल्चरहरू सिक्ने, यहाँको विद्यार्थीहरूभन्दा कसरी स्मार्ट हुने, कसरी अब्बल हुने भन्दा त्यही क्रममा म यहाँ भलन्टियरिङ अथवा सामाजिक कार्यहरूमा आबद्ध हुन थालेँ। म 2013मा युटिएस इनसर्च भन्ने जहाँ म पढ्न पहिला आएको थिएँ, त्यहाँ स्टुडेन्ट काउन्सिलको प्रेसिडेन्ट भएर मैले काम गरेँ। तपाईँको 15वटाभन्दा बढी देशका विद्यार्थीहरू हुनुहुन्थ्यो त्यहाँ, अस्ट्रेलियन विद्यार्थी लगायत। त्यसपछि म विभिन्न फेरि नेपालमा भूकम्प गयो, त्यति बेला केही फन्डरेजिङहरू गऱ्यौँ। म लगायत हाम्रो विभिन्न साथीहरूको नेतृत्वमा नेपालमा लगभग $40,000 चाहिँ हामीले उठाएर पठायौँ भूकम्पको समयमा। त्यसपछि म UTS university of technology सिडनीको नेप्लिज सोसाइटीको प्रेसिडेन्ट भएर काम गरेँ र त्यही क्रममा हाम्रो टिमले केही रेकर्ड ब्रेकिङ इभेन्टहरू गऱ्यौँ, बहुसंस्कृतिवादलाई चाहिँ प्रमोट गऱ्यौँ र नेपालको कल्चरलाई चाहिँ विश्वविद्यालयमा चाहिँ राम्ररी सोकेस गर्ने विभिन्न कार्यक्रमहरू गऱ्यौँ। वसुधैव कुटुम्बकम अथवा the world is one family भन्ने सिद्धान्तको साथ म अगाडि बढिरहेको थिएँ र त्यही क्रममा म विश्वविद्यालयको faculty board of engineering and आइटीमा निर्वाचित भएँ र त्यस लगत्तै म युनिभर्सिटी अफ टेक्नोलोजी सिडनीको सेनेट अथवा युनिभर्सिटी काउन्सिलमा पनि निर्वाचित हुन पुगेँ, जसले गर्दा एउटा विश्वविद्यालय नै कसरी अपरेट हुँदो रहेछ, एउटा $6 बिलियन चाहिँ कर्पोरेसन पनि हो, एउटा मल्टिबिलियन डलर्स कर्पोरेसन कसरी काम गर्दो रहेछ अनि यो अस्ट्रेलिया कसरी विकसित भयो, शिक्षा क्षेत्रको चाहिँ भूमिका के हुँदो रहेछ एउटा राष्ट्रको विकासको लागि भनेर काम गर्ने अवसर पनि पाएँ। र त्यही क्रममा मेरो नेपालप्रतिको माया र नेपालमा चाहिँ गएर केही गर्नुपर्छ भन्ने चाहिँ मेरो हौसला जाग्यो। त्यो सँगसँगै म अस्ट्रेलियामा New South Wales International Student of the Year भन्ने अवार्डबाट पनि पुरस्कृत भएँ। त्यसपछि मेरो हौसला एकदमै बढिरहेको थियो र अस्ट्रेलियाको छाता सङ्गठन, अन्तर्राष्ट्रिय विद्यार्थीहरूको छाता सङ्गठन काउन्सिल अफ इन्टरनेसनल स्टुडेन्ट्स अस्ट्रेलियालाई मलाई सम्मान स्वरूप र एउटा चाहिँ स्पिच दिनको लागि बोलाइएको थियो। त्यही क्रममा त्यहीँ जाँदै गर्दाखेरि अचानक चाहिँ जीवनले एउटा कोल्टो फेर्यो र म त्यहाँ राष्ट्रिय अध्यक्ष भएर निर्वाचित हुन पुगेँ। काउन्सिल अफ इन्टरनेसनल स्टुडेन्ट्स अस्ट्रेलियामा मैले अघि भने जस्तै यो मेरो दोस्रो कार्यकाल हो। पहिलो कार्यकालमा एउटा नेपाली भएको कारणले र पहिलो नेपाली निर्वाचित भएको कारणले पनि धेरै कामहरू गर्ने जिम्मेवारी थियो। इन्क्लुसिभिटी होस् अथवा समानुपातिक बनाउनु पर्ने थियो संस्थालाई, संस्थालाई फाइनेन्सियली धनी बनाउनु पर्ने थियो र विभिन्न अन्तर्राष्ट्रिय विद्यार्थीहरूको मुद्दाहरूलाई एडभोकेट पनि गर्नुपर्ने थियो। संस्थाको सस्टेनेबिलिटी, संस्थाको फाइनेन्सेस लगायत विभिन्न ठाउँमा 8-10वटा रेकर्डहरू पनि ब्रेक भयो मेरो अघिल्लो कार्यकालमा, जस कारणले गर्दाखेरि दोस्रो कार्यकालमा म यो संस्थाकै पहिलो निर्विरोध निर्वाचित हुने अध्यक्ष भएर चाहिँ निर्वाचित भएँ। दोस्रो कार्यकालमा पनि विभिन्न रेकर्डहरू चाहिँ ब्रेक गरिसकेका छौँ र नेपालीको सान म जुन कार्यक्रममा जान्छु चाहिँ मैले नेपालको टुरिज्म प्रवर्धन गर्नको लागि मैले नेपालमा आउनुहोस् भनिराख्नु पर्दैन, मान्छेहरू यो मान्छे कहाँबाट आएको हो र चाहिँ कहाँबाट how is speaking so well अथवा चाहिँ यसले यस्तो राम्रो कामहरू गरिरहेछ, कहाँको हो त यो मान्छे भनेर अटोमेटिकली नेपालको एउटा टुरिज्मको पनि प्रवर्धन भइरहेको छ। चाहे त्यो अन्तर्राष्ट्रिय विद्यार्थीहरूको छाता सङ्गठनको अनुभव होस् या विश्वविद्यालयको सेनेटको अनुभव होस्, विश्वविद्यालयको बोर्डको अनुभव होस्, यी अनुभवहरू सबै लिएर नेपालमा गएर नेपालमा एक्टिभ लिडरसिपमा इन्भल्भ भएर नेपाललाई चाहिँ एउटा नेतृत्व दिने सपना बोकेको छु। शिक्षा क्षेत्रमा होस्, पर्यटनको क्षेत्रमा होस् या फरेन अफेयर्स, विदेशी मान्छेहरूलाई नेपालमा बिजनेसहरू गर्नलाई ल्याउनेदेखि लिएर विभिन्न कुराहरूमा नेपालको खाका कोर्ने या चाहिँ नेपालको विकासमा चाहिँ योगदान पुर्याउन मेरो धेरै ठुलो इच्छा छ र त्यही कारणले म अस्ट्रेलियाको चाहिँ नागरिकताहरू नलिकन नेपाल फर्किने चाहिँ प्रतिबद्धता आजभन्दा अगाडि पनि विभिन्न मिडियामा दिँदै आएको छु। नेपाल र अस्ट्रेलियाको बिचमा भएको ट्रेड इनइक्वालिटीको बारेमा बहस, विद्यार्थी राजनीति रिलेटेड चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू, 21st सेन्चुरीमा अहिले चाहिँ विश्वमा तपाईँको स्पेस नेसन बनिसकेका छ, आसगार्डिया जस्ता नेसनहरू बनिसकेका छन्। देश विदेश या चाहिँ हामी देश विदेशमा आर्जन गरेको ज्ञान चाहिँ यो ज्ञान नेपालमा इम्प्लिमेन्ट गरियो भने हामीहरूसँग भएको यो जुन क्षमता छ यसलाई इन्हान्स गर्ने हो भने हाम्रो देश पनि आगामी दिनमा पक्कै पनि विकसित हुनेछ। नेपालको लागि हामीहरूले अब यो आगामी दिनहरूमा मेरो यो कार्यकाल सकिएपछि एउटा थिङ्क ट्याङ्कको पनि, मल्टिल्याटरल थिङ्क ट्याङ्कको पनि विकास गर्ने योजना बनाइरहेका छौँ। यसका साथसाथै यो अन्तर्राष्ट्रिय विद्यार्थीको छाता सङ्गठनबाट यो जुन संस्था कसरी रन भइरहेछ, यो नलेजलाई चाहिँ नेपाली संस्थाभित्र पनि छिराउनुपर्छ भन्ने उद्देश्यका साथ नेपाली विद्यार्थीहरूको छाता सङ्गठनको पनि निर्माण आगामी दिनमा हामी विश्वको विभिन्न देशहरूमा गर्दैछौँ। Australia, Japan, America, India, Bangladesh लगायत विभिन्न देशमा नेपाली विद्यार्थीहरूको छाता सङ्गठन, जुन चाहिँ सङ्गठनको नाममा सङ्गठन होइन कि ती सङ्गठनहरू मार्फत नेपाली विद्यार्थीहरूले भोलिको दिनमा रोजगारीहरू पाउने, स्किल्सहरू इन्हान्स हुने र भोलिको दिनमा देश फर्केर जाने क्रममा विद्यार्थीहरूसँग स्किल्स लिएर जान सक्ने क्षमताको वृद्धि होस् भनेर एउटा चाहिँ विद्यार्थीहरूको सङ्गठन, त्यसका साथसाथै मल्टिल्याटरल थिङ्क ट्याङ्क र अन्य विभिन्न योजनाहरू चाहिँ बनाइरहेका छौँ। यो कुराहरू चाहिँ आगामी दिनहरूमा तपाईँहरूले हामीलाई फलो गर्दै जानुभयो भने थाहा हुँदै गर्छ। नेपाललाई माया गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई फेरि पनि जय मातृभूमि, जय स्वाभिमान भन्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो अस्ट्रेलियाको सिडनीबाट विजय सापकोटा, जसले देशको नाम र आफ्नो स्वाभिमानलाई अग्लो बनाउनको लागि महत्त्वपूर्ण सङ्घर्ष गरिरहनु भएको छ र त्यो सङ्घर्षसँग नेपाल अनि नेपालित्व पनि जोडिएको छ। यससँगै जय स्वाभिमानको यो पहिलो अङ्क यहीँ सकिन्छ। तर बिदा हुनु अघि हामी तपाईँलाई अनुरोध गर्दछौँ कि संसारको जुन कुनै देशमा हुनुहुन्छ, नेपालभित्रै हुनुहुन्छ वा जहाँसुकै जस्तोसुकै परिस्थिति अनि परिवेशमा हुनुहुन्छ, तपाईँ देशलाई माया गर्नुहुन्छ, नेपाली भाषा संस्कारलाई माया गर्नुहुन्छ र स्वाभिमानलाई सम्मान गर्नुहुन्छ अनि आमालाई माया गर्नुहुन्छ भने तपाईँले आफ्नो कथा हामीलाई यस्तै गरी खिचेर पठाउन सक्नुहुन्छ। हामी यस च्यानल मार्फत देशलाई माया गर्नेहरूको अठोट प्रस्तुत गर्दछौँ, जस्तो अठोट विजय सापकोटाले गर्नुभएको छ। आजलाई चाहिँ हामी यो कार्यक्रमबाट बिदा हुन्छौँ। म सहित हाम्रो मिठो एउटा सानो टिम छ, त्यो टिमलाई बिदा दिनुहोस्। हामी अर्को प्रसङ्गका साथ, अर्को विषयवस्तुका साथ फेरि अर्को अङ्कमा भेट्नेछौँ। अहिले चाहिँ जय स्वाभिमान।